पहिले महागुरुले चाहिँ आफ्नो जन्मभूमि भन्दा केही छेउमा केही मासतिर अहिले प्रचलनमा मन्दिरे बारी भन्ने गरिन्छ। उक्त बारीमा चाहिँ महागुरुले इतिहासमै पहिले, यो त लगभग 80 साल वरिपरिको कुरा हुनसक्छ, माङहिम बनाउन चाहनुभएको थियो। माङहिम बनाउनको लागि ढुङ्गामुढाको व्यवस्था गर्नुभएको थियो। अनि त्यो ढुङ्गाको अहिले ढुङ्गाहरूलाई देख्न पनि सकिन्छ। महागुरुले त्यहाँ नासपातीका बोटहरू 3वटासम्म रोप्नु भएको, त्यो झ्याङ पुगेको, अनि विगत 2040 साल वरिपरि त्यसलाई चाहिँ स्थानीय मान्छेहरूले त्यसको महत्त्व नबुझेर ढालेको चुक्चिनामा जन्मभूमिमा। अब त्यहाँ मन्दिर बनाउन स्थानीय समाजले साथ सहयोग नदिएकै जस्तो खोज अनुसन्धान गर्दा पाइन्छ। त्यो कारणले त्यहाँ मन्दिर बन्न सकेन। एक अर्को मन्दिर बन्न नसकेको ठाउँ चाहिँ चुक्चिनाम्बाको माथि ढेङ्ग्रे डाँडा भन्छ। ढेङ्ग्रे डाँडा चाहिँ मिक्लुक पहाड, इलाम जिल्ला र पाँचथर जिल्लाको सङ्गम स्थल। त्यो निकै सुन्दर ठाउँ। त्यो ठाउँमा चाहिँ महागुरुले माङहिम निर्माण गर्न चाहनु भएको थियो। त्यहाँ चाहिँ महागुरुले त्यहाँ माङहिम निर्माण हुन्छ भनेर पानी समेत उमारिसक्नु भएको अहिले पनि त्यो देख्न सकिन्छ। पछाडि त्यो पानीको मूललाई चाहिँ अझ त्यो पानीको मूललाई चाहिँ सारेर अझ माथि आफूले मन्दिर बनाउन चाहेको ठाउँ नजिकै मूल सार्नेसम्म पनि सोच बनाउनु भएको रहेछ। अनि त्यहाँबाट पनि नभएपछि चाहिँ त्यो जग्गा चाहिँ विशेष गरी पाँचथरपट्टिको पाँचथर पाटाको लाउतीहरूको परेको हुनाले महागुरुले तिनताको भाषामा चारधाम ठेकी लगाएर आफ्नो स्वामित्वमा ल्याउनु थियो। अनि महागुरु फाल्गुनन्दले रु 50 सम्म खर्च गरेर पाँचथरका सुब्बाहरू, विशेष गरी लौती सुब्बाहरूमा चारधाम ठेकी लगाउनु भएको रहेछ। अब पैसाको साथमा अरू के खाद्य सामग्रीहरू पनि प्रचलन अनुसार। अनि पछाडि जब महागुरुले मन्दिर बनाउने इच्छा प्रकट गर्नुभयो र चिसोपानी पञ्चमी बजारको छेउमा एउटा झेपाले भन्ने ठाउँमा काठको व्यवस्था गर्नुभएछ। काठको व्यवस्था गरेर त्यहाँबाट एकजना रणबहादुर राईलाई काठ ओसार्ने जिम्मेवारी पनि दिइसक्नु भएको अवस्था, केही ढुङ्गाहरूको व्यवस्था पनि गरिसक्नु भएको अवस्था। अनि त्यस्तो हुँदै गएपछि चाहिँ लौती सुब्बाहरूको बैठक चिसो पानीमा भएपछि चाहिँ महागुरुलाई मन्दिर बनाउन नदिने निष्कर्षमा उहाँहरू पुग्नुभयो। अरू हामीले तपाईँबाट चारधाम लियौँ, चारधाम लिए बापत हामीले तपाईँलाई जमिन दियौँ, त्यो जमिन दिएकोमा चास भोग गर्नु सबै गर्नु पाउनुहुन्छ, तर मन्दिर बनाउन चाहिँ हुँदैन भन्ने शर्तले बाँध्नुभयो। अब अविवाहित ब्रह्मचार्यमा बसेको एउटा सन्यासी योगी महापुरुषले स्वाभाविक रूपमा मन्दिर बनाउनै जमिन मागेको हो, चारधाम ठेकी लगाएको हो भन्ने जानाजान त्यस्तो शर्त राखिदिनु भएपछि महागुरुले एकै वचन फिर्ता नगरी महागुरु चाहिँ रुनुभयो अरे। आफू महागुरु धेरै जस्तो तागा मेखली जामा लाउनुहुन्थ्यो, जामा उचालेर केही रुँदै रुँदै त्यो ठाउँबाट यो अकरे भन्ने स्थानमा झर्नुभयो अरे। अब यो मैले भन्दै गरेको स्रोतहरू चाहिँ अहिले पनि त्यही ठाउँको नजिकै एउटा पाङतुवा भन्ने राई बस्ती छ। पाङतुवामा बस्नुहुने एकजना धनशेर अर्थात् शिवदास राई भन्ने अहिले पनि जीवित हुनुहुन्छ, उहाँको पनि भनाइ आउँछ। र हाम्रो समयमा चाहिँ नरबहादुर कोयुराई भन्ने जीवित हुनुहुन्थ्यो, शिवदासभन्दा पनि ज्येष्ठ, उहाँ 1990 साल वरिपरिको हुनुहुन्थ्यो। उहाँको योग नाम चाहिँ सिद्धिदास। एकजना उहाँभन्दा धेरै वर्ष जेठो, उहाँभन्दा मुनि हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले स्मरण गर्न सकिनँ अहिले। र उहाँहरू सबैको भनाइमा आएको चाहिँ यस्तै तथ्यहरू। यो जहाँ पछि महागुरुले काठपात र टिन समेत तयार गर्नुभएको चाहिँ अहिले सिन्धी पेसाप माङहिम चुक्चिनाम्बामा पछि सार्नुभयो भन्ने उहाँको भनाइ छ। र यो अब यसलाई धेरै नामले चिनिन्छ, कसैले अकरे डाँडा, ढेङ्ग्रे डाँडा विभिन्न नामले भन्छ। अब त्यो ठाउँमा पानी उमार्नु भएको थियो, अहिले पनि छ। त्यो पानीमा चाहिँ पछि एउटा त्रिशूल गाड्नु भएको रहेछ पहिल्यै। पछाडि एउटा भुटाङ्गे भन्ने चाहिँ राई हो कि लगुन राई कि के राई चाहिँ त्यो पानी सफा गर्नुभयो र गरिसकेपछि त्रिशूल त्यहीँ गाडिराख्नु भएको, त्यो वर्षदेखि त्यो त्रिशूल हरायो भन्ने भनाइ छ। र यसरी महागुरुको इच्छा यहाँ पनि मन्दिर बनाउने इच्छा पुरा भएन। अब अर्को तेस्रो चाहिँ रवि बजार माथि, रवि बजार भन्दा केही परतिर, पाँच थरको रवि बजार भन्दा केही परतिर मुडी गाउँ भन्ने छ अहिले पनि। त्यहाँ भालु सङपाङ राईहरूको घना बस्ती छ। त्यही मुडी गाउँको पुछार टोलमा महागुरुको परम भक्त एकजना रामनन्द राई, उहाँको अर्को नाम पद्मलाल, उहाँको घर थियो। त्यहाँ चाहिँ महागुरुले त्यो डाँडाको शिरमा, रवि मुडे गाउँको शिरमाथि एउटा महाडे डाँडा भन्ने छ। त्यो महाडे डाँडामा चाहिँ माङहिम बनाउनु भनेर महागुरुले त्यहाँका स्थानीय भक्तजन लगायत विशेष गरेर त्यहाँका स्थानीय अलिक साहु महाजन पनि पद्मलाल राई अर्थात् रामनन्द राईलाई महागुरुले बारम्बार बनाऊ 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 भनेर आग्रह गर्नुभएको रहेछ। तर रामनन्द धेरै चलाक मान्छे। अब गुरु यहाँ बस्नुभयो भने नजिक भइन्छ, नजिक भएपछि गुरुको मान मर्यादामा पनि अलिकति आँच पुग्छ कि भन्ने पनि। अर्को कुरा, गुरु यहाँ नजिक बस्यो भने गुरुको आज्ञा नसुनी हुँदैन। अब गुरुको आज्ञा सुन्नै पर्छ। सुन्दाखेरि चाहिँ आफ्नो व्यापार व्यवसायमा अलिकति घात पर्छ कि भन्ने पनि उहाँको सोच छ। त्यसैले कारणले अब व्यापारी मान्छे कहिले सुन व्यापारी, कहिले घोडा व्यापारी, त्यसो हुँदाखेरि गुरुलाई यहाँ मन्दिर बनाएर चाहिँ यहाँ रवि यो डाँडामा नबसुन्, बरु भेटीपाती सहयोग चाहिँ अन्य ठाउँमा ठुलो सहयोग गरौँला भन्ने मन लिएर वा त्यस्तो किसिमको भावना लिएर उहाँले मन्दिर बनाउन चाहनु भएन, बनेन। एक दिनको घटना छ यहाँ एउटा यो मन्दिरसँग जुड पर्ने घटना। तर महागुरुले पहिले भन्नुभएको थियो, पछि यहाँ राजा पनि आउँछ, रामनन्द मन्दिर बनाऊ भन्दाखेरि र पनि बनेन। 7-8 वर्ष पछाडि समय गुज्रेपछि चाहिँ एक दिन रामनन्दको श्रीमती र रामनन्द बिचमा त्यो मन्दिरबाट को विषयमा एउटा चर्चा उठेछ। रामनन्दको श्रीमतीले आफ्नो श्रीमानलाई भनेछिन्, यो गुरुले यहाँ मन्दिर बनाऊ मन्दिर बनाऊ भनिराख्नु भएको छ, तपाईँले मन्दिर बनाउने कुनै लक्षणै देखाउनु भएन, किन यस्तो भएको भन्दाखेरि त्यो दिन चाहिँ मनभित्रको कुरा खुलेर आफ्नो श्रीमतीसँग चाहिँ भन्नुभएछ, तिमीलाई के थाहा छ र, यहाँ गुरुलाई राखियो भने त आज यहाँ जा भन्नुहुन्छ, भोलि त्यहाँ जा भन्नुहुन्छ, यो गर भन्नुहुन्छ, त्यो गर भन्नुहुन्छ। अब म व्यापारी मान्छे, म त्यसरी गुरुले जहाँ जहाँ अराउँछ त्यही त्यही गर्नुपर्छ। त्यसो भएपछि त हाम्रो व्यापारमा घाटा लाग्छ, हाम्रो व्यापार घाटा भएपछि आय आर्जनको बाटो समाप्त हुन्छ। त्यसो भएपछि अर्को कुरा, गुरु यहाँ बसेपछि बिहान बिहानै तिम्रो मुखै नदिई गुरुले भेटी ल्याउनुहुन्छ, भेटी ल्याएपछि हाम्रो इज्जत जान्छ। मन्दिर बनाउनु चाहिँ हुँदैन, तर गुरुलाई भेटी चाहिँ सक्दो चढाउनु पर्छ भन्ने बुढीले सल्लाह दिएछ। पद्मलालको अथवा रामनन्दको नाममा मनभित्र केही चिसो पस्यो। गुरु त अन्तर्यामी हुनुहुन्छ, जहाँसुकै बोलेको कुरा पनि जहाँसुकै बसेर भए पनि थाहा पाइहाल्नुहुन्छ भन्छ, हो कि साँच्चै थाहा पाइहाल्नु हो कि यस्तो मेरो मनको कुराहरू आज बुढीसँग गरेको थिएँ भन्ने भएपछि आफ्ना जेठा छोरा चाहिँ गोठमा सुतेको रहेछ, भेडा बाख्राहरू चाहिँ बाघ भालु लाग्छ कि भनेर पर्खेर बसेको, रुँगेर बसेको।
जेठा। अनि मनमा अलिकति अस्वाभाविक चिन्तन बढेपछि गोठमा सुतेको छोरालाई बोलाएर महागुरु फाल्गुनन्द त्यतिखेर चुक्चिनाम्बा मन्दिरमा गैरीधाममा बस्नुभएको रहेछ। केही इस्कुसको जराहरू, दियो कलासहरू के के मिलाएर भेटी पैसाहरू लिएर चाहिँ छोरा जा तल गुरुलाई भेट भनेर पठाउनु भएछ। अनि छोरालाई थाहा छैन राति आफ्नो आमा बाउको यो विषयमा यस्तो प्रकृतिको छलफल भएको छ भन्ने कुरा थाहा छैन। बाउको आज्ञा, अनि ऊ बोकेर तल झर्यो। अनि भेटीहरू सबै महागुरु कहाँ चढाउन लाग्दाखेरि महागुरुले लिनै मान्नु भएनछ। अब महागुरुले नलिएपछि जबरजस्ती ढङ्गले लिनै पर्छ गुरु, लिनै पर्छ गुरु भन्ने हिसाबले भेटी महागुरु समक्ष चढाउन लाग्दाखेरि चाहिँ तिम्रो बाउ आमाहरूले तिम्रो बाउले मन्दिर बनाउँदैन अरे, म त्यहाँ बसेँ भने आज यहाँ जा त्यहाँ जा त्यो गर यो गर भन्छु अरे, व्यापार गर्न पाउँदैन अरे, यो भेटी उभै तिम्रै बाउलाई लगिदेऊ भन्नुभयो अरे महागुरुले। त्यस्तो भएपछि म त जान्दिनँ गुरु, म त गोठमा बास बसेर आएको मान्छे, गुरुलाई भेट्नु झरेको मान्छे भन्ने भएपछि गुरुले भेट्नु, अब छोरा चुक्चिनाम्बा झरेको, अनि मैले राति आफ्नो श्रीमतीसँग जुन किसिमको कुरा गरेको थिएँ त्यो चाहिँ गुरुलाई सायद थाहा भयो नै होला, कस्तो खबर छोराहरूले अब लिएर आउँछ भनेर त्यो पर्खिराखेको अवस्था छोरा पनि टुप्लुक्कै चुक्चिनाम्बाबाट रवि आइपुग्यो। रवि आइपुगेर उनले पहिलो प्रश्न नै त्यही सोध्यो, गुरुले के भन्नुभयो भने। गुरुले के भन्नुभयो, अब गुरुले त अब तिम्रो बाबुआमाहरूले यसरी मन्दिर बनाउँदैन अरे, म त्यहाँ बसेँ भने त यहाँ जा उहाँ जा यो गर त्यो गर भनेर उनीहरू व्यापार अपार गर्नै पाउँदैन अरे, के स्रोत घट्छ अरे, यस्तो कुरा गुरुले भन्नुभयो। भनेपछि त पद्मलालले अब माङसम्बान मुन्दुमी भाषामा दिगदण्ड लाग्छ भन्ने भएर भोलिपल्ट नुहाइ धोइ सफाइ गरेर एक माना चामल, एक जोडी दियो कलश अनि एउटा लिङ्गु घोडामाथि नै तयार गरेर उहाँ झर्नुभयो अरे। अनि झरेर माफी माग्नुभयो। माफी माग्दा पनि गुरुले कुनै पद्मलालले गुरुको दर्शन गर्दा कुनै गम्भीरता, कुनै नौलोपन, अनौठोपन केही देखाउनु भएन। किन हिजो छोरा आयो आज तिमी आयो त्यो पनि भएन अरे। अनि अन्तिममा चाहिँ गुरुले भन्नुभयो अरे यो पद्मलाललाई, किन त्यहाँ मन्दिर बनाउँदैनौ पद्मलाल, मलाई थाहा छ भन्नुभयो अरे। अनि फर्किने बेलामा चाहिँ पद्मलालको स्वभाव चाहिँ अलिक अनौठो स्वभाव रहेछ, अलिकति फरक स्वभाव। घोडामाथिबाटै उहाँले चाहिँ एउटा उर्दी गर्दै आउनु भयो अरे, कसैले गुरुलाई अपराध सोचौला, गुरुले जान्दैन सुन्दैन थाहा पाउँदैन भने मन परी भनौला, खबरदार सबै सबै थाहा पाउनुहुन्छ भन्दै त्यो हुलाक उकालो चाहिँ घोडामाथि माथिबाटै प्रचार गर्दै घर आइपुग्नु भएको थियो अरे। तथापि पनि पद्मलालले महागुरुको इच्छा अनुसार रविको महारे डाँडामा मन्दिर बनाउनु भएन। अब माङहिम त्यसरी नबनेपछि त त्यहाँ माङहिमसँग सम्बन्धित अरू प्रक्रियाहरू नबढ्ने नै भयो, नहुने नै भयो। तर एउटा सत्य महागुरुको वचनमा सत्य घटना चाहिँ के भयो भने विक्रम सम्वत 2065 साल हो कि 62 साल माघ 5 गते पो होला, त्यतिखेर चाहिँ नेपालको तत्कालीन श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ इलाम जिल्लाको अहिलेको माङसेबुङ गाउँपालिका माङसेबुङमा आउने कार्यक्रम बनाउनु भएको थियो। अनि माङसेबुङ आउनुभन्दा पूर्व चाहिँ त्यही रविको महारे डाँडामा सेनाको एउटा क्याम्प बसेको थियो। पहिला चाहिँ त्यहाँ बस्नुभयो राजा ज्ञानेन्द्र। अनि त्यो राजा प्रत्यक्ष आँखाले देख्ने चाहिँ सोही मन्दिरको पुजारी सन्त प्रसाद दिलपाली, अहिले उहाँ चाहिँ इङ्ल्यान्डतिर कता हुनुहुन्छ होला, उहाँ अहिले 56 57 58 वर्ष कतिको हुनुहुन्छ। त्यसरी महागुरुले धेरै वर्ष अगाडि मन्दिर बनाऊ रामनन्द भन्दाखेरि नै पछि राजा समेत आउँछ भन्दाखेरि उहाँले मन्दिर चाहिँ बनाएन।
तर धेरै वर्ष पछाडि राजा आयो। सम्भवतः त्यतिखेरै अब माङहिमहरू बनेको भए त त्यो राजाको आगमन पनि छुट्टै किसिमको हुन्थ्यो होला। अनि यो त र अब यो तेस्रो कुरा भयो। योभन्दा अर्को पनि छ, इलाम जिल्लाको अहिले चुलाचुली गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को कालोपानी भन्दा पनि दशमी बजार पोखरी गाउँ स्थित, जहाँ पनि एउटा मन्दिर बनाउने इच्छा थियो महागुरुको। त्यहाँका स्थानीयहरूले स्थानीय सिद्धिदास खेङयुङ राई, जो डम्बर सिंह नामले पनि चिनिन्छ, उहाँले त्यहाँ चाहिँ करिब करिब 200-300 रोपनी भूमिदान गर्नुभएको थियो। त्यो भूमिदान अन्तर्गत एउटा फुक्क उठेको डाँडा, छेउमा पोखरी, दायाँ बायाँ पोखरी रहेको ठाउँ, त्यसको बिच माथि डाँडामा चाहिँ माङहिम बनाउने योजना थियो। त्यो बनेन, त्यो पनि बन्न सकेन। अहिलेको अवस्थामा बनेको छ तर त्यो महागुरुको इच्छा अनुसार बनेको होइन, त्यहाँ त्यस्तो हो। अर्को पाँचौँ चाहिँ अहिलेको तेह्रथुम जिल्ला छत्थर गाउँपालिकाको वडा नम्बर 4 स्थित दोबाटे भन्ने ठाउँ छ। त्यहाँ चाहिँ महागुरु विक्रम सम्वत 1982 सालमा जानुभएको थियो र त्यहाँ देवस्थल स्थापना गर्नुभएको थियो र उपदेश दिइराख्नु थियो। बढी घाम लाग्दा पानी परोस् भनेर यहीँ सेवा लगाउनु, बढी पानी भयो भने घाम लागोस् भनेर यहीँ सेवा गर्नु, यहाँ वरिपरिका भक्तजनहरू भेला भएर उधौली होली सेवा लगाउनु भन्नुभएको थियो। त्यहाँ पनि माङहिम बन्न सकेन। 80 सालदेखि 1980-82 सालको त्यो उपदेश महागुरुको, त्यसपछि त्यसलाई एउटा सामान्य सेवा गर्ने ठाउँको रूपमा मात्र रहिरह्यो। र धेरै वर्ष पछाडि विक्रम सम्वत 2058 सालमा त्यहाँ एउटा माङहिम अहिले बन्न चाहिँ सकेको स्थिति छ। यसरी महागुरुले धेरै ठाउँमा माङहिम स्थापना गर्न त चाहनुभएको थियो, त्यो उहाँको सदिच्छा पुरा भएन जीवन पर्यन्त, त्यसरी माङहिमहरू बन्न सकेन, यस्तो स्थिति छ। अब यी माङहिमहरू किन बन्न सकेन भन्ने विषयमा मिहिन अध्ययन गर्न त धेरै समय लाग्छ।